नेकपा एमालेको भ्रातृ संगठन युवा संघका अध्यक्ष क्षितिज थेवेले लोकतन्त्र प्राप्तिको दिन वैशाख 11 गते नेकपा एमालेले आयोजना गर्न लागेको युवा उत्सवमा 1 लाख युवा सहभागी हुने बताएका छन्। कार्यक्रमका बारेमा जानकारी दिन आज युवा संघले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेको थियो। उनले इतिहासको धरातलमा उभिएर युवाले लोकतन्त्रको उत्सव मनाउन लागेको बताए। उनले नेपालमा 42% भन्दा बढी युवा जनसंख्या रहेको भन्दै भने घाँस दाउरा गरेर आएका युवा पुस्ता एआईको जमानामा पनि उत्तिकै अपडेट भएर अगाडि बढ्नुपर्छ। नेपालमा रहेका 1 करोड युवाको आवाज नै लोकतन्त्र हो। वैशाख 11 गतेको उत्सव राष्ट्रप्रेमीहरूको कार्यक्रम हो। उनले दावी गर्दै भने लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुन सक्छ। नेपाली जनताले जितेर लोकतन्त्र प्राप्ति गरेको दिनलाई युवाहरूले उत्सवको रूपमा मनाउन लागेको हो।
हामीले इतिहासलाई सम्झेर आज हामी जुन धरातलमा म उभिएर टेकिराखेको अवस्था छ, यो धरातलमा उभिने अवस्था बनाइदिनु हुने अग्रजहरूलाई सम्झेर लोकतन्त्र प्राप्तिको नेपाली जनताले विजय गरेको दिनलाई, ऐतिहासिक क्षणलाई, यो ऐतिहासिक दिनलाई, यो डेमोक्रेसी डे अब नेपाली युवाहरूले सेलिब्रेसन गर्नुपर्छ। यो लोकतन्त्रको उत्सव र उत्सवहरूको नि महाउत्सवको रूपमा युवाहरू अगाडि बढ्नुपर्छ र नेकपा एमालेका तमाम हामी अन्डर 40का युवाहरू यो उत्सवमा सहभागी हुन आएका छौँ र यो अन्तिम चरणमा तयारी अन्तिम चरण पुगिसकेको छ र सम्पूर्ण हामीले नेकपा एमालेका बिलो 40का अन्डर 40का 1 लाख युवाहरूलाई स्वागत गर्नका निम्ति, यो उत्सवमा सहभागिता गराउनका लागि र लोकतन्त्र दिवसलाई भरपुर ढङ्गले मनोरञ्जनमय बनाएर अगाडि बढ्नका लागि अन्तिम तयारी भयो भन्ने जानकारीका साथ आज हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। आज।